Samje damje dewa nan debe gyudan tenpa gyuje dunga dan dunga jen gyudan draba gyuje dunga meben dewa damba dan me draba gyuje nyerin chana nidan drabe dan nyam tseme bala sem ramdo ne paran gyuje. Omi chuji inji podang nang dusum sangye kunji ngo nye rangsum chugu ngo sum ten zewa zawe lami shala sowa inde nga gya zugen penchen pima la la yang sipa songwe su ten chen nyingbo tenpa pe lan dan rab pema norbu shala sowa inde. Gangda chochu tongki jiden nang deshe loma gyuwa gangsu da tendir tenpe choki charbib ki sembar deba tata dirshi. Namo arya damba la yi kidan ludan nishin ji drupum dana mi yi kinam dan drowa kunki dake jizam. Tamji kidun dake choten do semjen namje samba dan lo yi jida jidan par chejong tomo tewa. Choki kolong kurdu so. हो लसो टासी लेख सबैजनालाई। आज चाहिँ अब हाम्रो क्लास लामो समयपछि आज क्लास भइरहेको छ है। तपाईँहरूलाई म स्क्रिन सेयर गर्छु। अब लगभग हाम्रो यो किताब चाहिँ सकिन लागेको अवस्था हो है। फेरि अब नयाँ किताबको लागि काम गर्नुपर्ने छ, त्यो तपाईँहरू सबैलाई अवगत नै छ। अब काम गर्न सजिलो छैन है। अब छाप्नु पर्यो, मान्छेहरू हायर गर्नु पर्यो, धेरै काम बाँकी छ। यो चाहिँ अलिकति अब नयाँ किताबको लागि चाहिँ अलिकति टाइम लाग्छ होला, त्यो चाहिँ तपाईँहरूले बुझ्नु होला। अनि अब चाहिँ आज हाम्रो पेज नम्बर कहाँ पुग्यो भन्दाखेरि पेज नम्बर 148 है। अस्ति भर्खर हामीले कुन्तु साङ्बो मलम, कुन्साङ मलम सकाएको थियौँ है। मलम तोपोछे भन्ने पनि कुन्साङ मलम भन्ने पनि एउटै हो है। त्यो चाहिँ एकदम पवित्र, एकदम गहन मन्त्र मलम हो, प्राणिदान हो। आज चाहिँ के हो भन्दाखेरि महागुरु सोलदेव भन्नुभएको छ है। महागुरु सोलदेव यो पनि अब हामी विशेष गरेर गुरु रिम्पोछेप्रतिको श्रद्धा आस्था भक्ति हुने व्यक्तित्वहरूको लागि चाहिँ एकदम महत्त्वपूर्ण प्रार्थना हो यो है, महागुरु सोलदेव। अब यो मलम चाहिँ कस्तो भन्दाखेरि अब गुरु रिम्पोछे लामो समय टिबेटको बसाइ सकाएर चाहिँ अनि उहाँ टिबेटबाट यक्षलोकमा पाल्नु हुँदाखेरि है, अब टिबेटको गुङथाङ भन्ने ठाउँसम्म चाहिँ अनि टिबेटको राजा प्रजा जनताहरू सबै गुरु रिम्पोछेलाई बिदाईको लागि चाहिँ रुँदै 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 टिबेटको गुङथाङ भन्ने ठाउँसम्म चाहिँ सँगै आउनुभयो नि त है, रुँदै रुँदै। अनि अन्तिम क्षणमा चाहिँ अब खान्डो हिसी छोग्याल, अब गुरु रिम्पोछेको खान्डो हो है, गुरु रिम्पोछेको मिसेस भन्नु पनि भयो, खान्डो भन्नु पनि भयो। तर हाम्रो यो लौकिक जस्तो हाम्रो जस्तो त्यस्तो होइन, उहाँहरू भनेको छुट्टै हो, हामीले त्यस्तो रूपमा लिनु हुँदैन। जे होस्, अब खान्डो हिसी छोग्यालले चाहिँ अन्तिम पटक गुरु रिम्पोछेलाई चाहिँ परिक्रमा गरेर 3 पटक परिक्रमा गरेर अनि घोडा टेकेर रुँदै रुँदै गुरु रिम्पोछेको कमल के भन्छ पाउ, कमल चरण पाउमा परेर रुँदै रुँदै अन्तिम पटक उहाँ खान्डो हिसी छोग्यालले गर्नुभएको मलम हो यो है। यो मलम एकदम मार्मिक छ, आँसु पनि आउँछ तपाईँहरू। अब श्रद्धा आस्था भक्ति छ भने तपाईँहरूको मनमा गुरु रिम्पोछेप्रतिको श्रद्धा आस्था भक्ति छ भने चाहिँ आँसु आउँछ यो मलम है। त्यस्तो खालको चाहिँ अनि पवित्र मलम हो। अब नमो गुरु भने चाहिँ सुरुमा यो भनेको अब यिनीहरू पढ्नु पर्दैन है, यो चाहिँ अब टाइटल जस्तो। नमो गुरु भनेको चाहिँ अब गुरुमा नमो भनेको वन्दना भनेको गुरु भनेको चाहिँ अब गुरु है। यहाँ सानो अक्षरमा लेखेको छ, लोपेन छेम्पो पेमा छुने लोनुप सिम्पो युल धो सेक्बे दुई माङयुल घुङथाङ लाथोक तु यिसे छोग्याल कि छादाङ कोरवाजे गुरु शब चोर लाग्ने मलम दितर तपा भन्नुभएको छ। लोपेन छेम्पो भनेको महावज्राचार्य भनेको पेमा जुङ्ने भनेको गुरु रिम्पोछे पद्मसम्भव, लोनुप के हो दक्षिण र पश्चिमको बिचमा अनि सिम्पो युल भनेको त्यहाँ चाहिँ यक्षलोक छ अरे। हो त्यो यक्षलोकमा युल दो सेक्बे दुई पाल्नु हुने बेलामा भनेको पाल्नु हुने बेलामा चाहिँ अनि अघि मैले भने नि माङयुल घुङथाङ, घुङथाङ भन्ने गाउँ टिबेटको अब घुङथाङ भन्ने ठाउँमा चाहिँ लाथोक त्यो डाँडामा चाहिँ लाथोक ला भनेको डाँडा थोक भनेको माथि त्यो डाँडामा चाहिँ अनि हिसे छोग्याल खान्डो हिसे छोग्यालले चाहिँ छाक्दा कोर्वा चाहिँ गुरु रिम्पोछेलाई ढोक्नु भयो अरे है। खान्डो हिसे छोग्यालले गुरु रिम्पोछेलाई चाहिँ कोरा गर्नुभयो अरे, परिक्रमा गर्नुभयो। अब त्यति समयमा चाहिँ गुरु हिसाब चाहिँ लाग्ने गुरु रिम्पोछेको पाउ चाहिँ आफ्नो शिरमाथि राखेर है मलम दितर तपा यसरी चाहिँ मलम गर्नुभयो अरे। खान्डो हिसे छोग्यालले गरेको मलम हो यो, एकदम पवित्र मलम हो, हामी सबैले गर्नुपर्छ यो मलम।
हो त्यस्तो। अब मोलम, मेन मोलम चाहिँ यहाँबाट सुरु हुन्छ। महागुरु जिनलाब गिन दक्याङ छेरप थम्जे दु सिंघाम दबे फोडाङ दु लामा ढलमे त्यहाँबाट सो भन्नुभएको छ है। अब यो मोलम चाहिँ के हो, निधिबाट निकालेको हो। तपाईँ निधिको अङ्कित छ नि यहाँ होइन, ताक हो पेमा लिङपाले चाहिँ अनि लोडक मेन्दो ठाक्सेङ पेमा लिङपाले निकाल्नु भएको यो निधिबाट है। त्यो निधि भएको सङ्केत के हो भन्दाखेरि, निधि भएको सङ्केत के हो, यो छ नि हरेक हरफको पछाडि यो आउँछ नि, यो चिन्ह डल्लो डल्लो बिचमा लामो तानेको यो चाहिँ निधिको सङ्केत हो। तेर्छेक भन्छ यो, तेर्छेक है। अब महागुरु झिलप कि भनेको, महागुरु भनेको चाहिँ अब ठुलो गुरु भन्ने कुरा हो। यतिखेर महागुरु कसलाई बुझ्छ भने गुरु रिम्पोछेलाई बुझ्छ है। महागुरु झिलप कि अब गुरु रिम्पोछे तपाईँको आशीर्वादले भन्ने कुरा हो यो है। महागुरु झिलप कि गुरु रिम्पोछे तपाईँको आशीर्वादले भन्नुभएको छ है खान्डो येशे छोग्यालले। अब उक्त समयमा खान्डो येशे छोग्यालले यो मलम गरेको भए तापनि अहिले चाहिँ हामीले आफैले गरेको कल्पना गरेर हामी आफैले यो मलमको शब्दहरूलाई पनि मनन गर्दै म आफैले यो मलम गर्दैछु भनेर परिकल्पना गरेर चाहिँ अहिले मलम गर्नुपर्ने हुन्छ है। महागुरु झिलपजी गुरु रिम्पोछे तपाईँको आशीर्वादले भनेको दग्याङ छरप थाम्चे दु म पनि सबै सधैँ जुनीहरूमा भनेको दग्याङ म पनि, दाग भनेको म, क्याङ भने म, क्याङ भनेको पनि, म पनि, छेरप थाम्चे दु, छेरप थाम्चे भनेको जन्मौँ जन्महरूमा आगामी भविष्यमा आउने मेरो जति पनि जुनीहरू लिन्छ मैले त्यो जुनीहरूमा भनेको सबै जुनीहरूमा जन्मौँ जन्मान्तर भन्छ नि नेपालीबाट होइन, जन्मौँ जन्मान्तर छेरप थाम्चे दु सिंखाम दागबे फोडाङ दु भनेको चाहिँ के हो, सिंखाम भनेको चाहिँ अब बुद्धहरूको क्षेत्र, दागबे भनेको शुद्ध, फोडाङ दु भनेको महलमा, लामा ढलमे त्यहाँबाट सो गुरु रिम्पोछे तपाईँ चाहिँ अब यो जुनीमा मात्रै नभइकन जन्मौँ जन्मसम्म पनि तपाईँको सिंखाममा, तपाईँको भुवनमा चाहिँ तपाईँको विशुद्ध भुवनको महलमा, गुरु रिम्पोछेको सिंखाममा पनि महलहरू छ नि त होइन, हो तपाईँको भुवनको महलमा चाहिँ लामा ढलमे त्यहाँबाट सो गुरु चाहिँ कहिले पनि नछुट्ने गरेर तपाईँको शरणमा आउन पाऊँ है, कहिले पनि नछुट्ने गरी तपाईँप्रति आश्रित हुन पाऊँ भनेको है। लामा ढलमे त्यहाँबाट सोस्, लामा भनेको गुरु, ढलमे भनेको चाहिँ नछुटिकन भनेको कुरा, कहिले पनि वियोग नभइकन, ढल भनेको छुटिनु, मे भनेर घाग्दा एउटा हामीले एउटा शब्द राखेको छ, मे भनेको चाहिँ नछुटिकन अनि त्यहाँबाट सोस् तपाईँप्रति आश्रित हुन पाऊँ भनेको है। त्यहाँबा भनेको चाहिँ तपाईँबाट वाङ लुङ लिने, तपाईँबाट शिक्षा दीक्षा लिने होइन, तपाईँले देखाएको मार्गमा हिँड्न पाउने भन्ने कुरा हो है। लामा ठाउँमा त्यहाँबाट सोस् हो त्यस्तो भन्नुभएको चाहिँ। मैगु तेमज्याङ मे पाइ भनेको छ। मैगु भनेको के हो, मय भनेको भक्ति, गुइ भनेको चाहिँ अब के हो सत्कार, अब अथवा श्रद्धा आस्था भक्ति भन्नु भयो। ओ श्रद्धा आस्था भक्ति चाहिँ तेमज्याङ मे पाइ, तेमज्याङ भनेको के हो, छल कपट नभएको, तेमज्याङ मेपा भन्ने छ नि, तेमज्याङ मेपा भनेको त छल कपट नभएकोले जे मनमा छ त्यही बाहिर प्रकट गर्नुलाई के हो तेमज्याङ मेपा भन्छ है। अब भित्र मनमा श्रद्धा आस्था भक्ति नभए भने बाहिरी नकल पार्छ नि, हो त्यस्तो होइन रे। मैको श्रद्धा आस्था भक्ति चाहिँ अनि विशुद्ध भन्ने कुरा हो। अब तेमज्याङ मेपा भनेको विशुद्ध, कुनै छल कपट नभएको श्रद्धा आस्था भक्तिले भन्ने कुरा है। मेपा हिस छल कपट रहित अनि श्रद्धा आस्था भक्तिले चाहिँ अनि न्येपे शब्द ठुपा दङ, न्येपे शब्द भनेको न्येपा भनेको खुसी हुने, गुरु तपाईँलाई खुसी गर्न सक्ने खालको चाहिँ शब्द भनेको चाहिँ तपाईँको सेवा गर्न, सेवाहरू मैले गर्न पाऊँ, त्यस्ता खालको सेवाहरू गरेर मैले सेवाहरू चाहिँ गर्न पाऊँ भन्ने कुरा हो। न्येपे शब्द ठुपा दङ भन्नुभएको छ है। यो चाहिँ प्रार्थना गरेको हो है, मनभित्रैबाट विशुद्ध श्रद्धा आस्था भक्तिपूर्वक अनि गुरु रिम्पोछे तपाईँको चाहिँ अनि के हो सत्कार गर्न पाऊँ, तपाईँको के भन्छ शब्द भनेको तपाईँलाई अब तपाईँको सेवा गर्न पाऊँ भन्ने कुरा हो। सेवा पनि मैले गर्न सकेर भन्ने कुरा हो है। न्येपे शब्द ठुबा भनेको चाहिँ अब पुरा गर्ने भन्ने कुरा हो नि त, सिद्ध गर्ने, यस्तो खालको सेवा चाहिँ मैले सिद्ध गरेर गोङ्बा सामो थुकी चु भनेको चाहिँ गोङ्बा सामो भनेको चाहिँ गम्भीर अभिप्राय, थुकी चु भनेको अब चित्तको सार, अब गुरु रिम्पोछेको पनि गम्भीर अभिप्राय चित्तको सार छ नि, चित्तको जुन अब उहाँको चित्तको सार, चित्तको ज्ञान जुन छ नि, हो त्यो ज्ञान भनेको है। झिनलब दुजी लुङतोप सो, अब त्यस्तो खालको झिनलब आशीर्वाद, दुजी अमृतमय है, त्यो आशीर्वादहरू मैले प्राप्त गरेर लुङथोप सो भनेको चाहिँ मलाई पनि तपाईँबाट चाहिँ भविष्यवाणी होस् भनेको लुङ भनेको चाहिँ अब लुङथोप भनेको लुङतेङ थोपा भन्छ नि त, है। अब इङ्ग्लिसबाट भन्नुपर्दाखेरि प्रोफेसी भन्छ नि हो, त्यस्तो प्रोफेसी हो। आज खान्डो येशे छोग्यालले चाहिँ अब मबाट यस्तो यस्तो शिक्षा दीक्षा लिएको कारणले चाहिँ यति यति समयमा चाहिँ उहाँ पनि बुद्धत्व प्राप्ति गर्नेछ भन्ने खालको एउटा के भन्छ नि, के भन्छ, भविष्यवाणी हो। त्यो चाहिँ मैले पनि प्राप्त गर्न सकौँ भन्नुभएको है। अब अहिलेसम्म हामीले मोलम गर्दाखेरि चाहिँ अनि आफूले हामीले पनि त्यो खालको लुङदेन, त्यो खालको चाहिँ प्रोफेसी, त्यो खालको चाहिँ भविष्यवाणी हुन सकोस् भनेर है, त्यसरी प्रार्थना गर्ने हो। अनि कुसुङ थुकी झिनलब गी भन्नुभएको छ। कुसुङ थुकी झिनलब भनेको के हो? कुसुङ थुकी काया वाका चित्तको चाहिँ झिनलब कि आशीर्वादले है, गुरु रिम्पोछे तपाईँको चाहिँ काया वाका चित्तको आशीर्वादले है, कुसुङ थुकी झिनलब कि ल्युङाक यिसुम मिम्बा दाङ। अब तपाईँको काया वाका चित्तको आशीर्वादले मेरो के हो, ल्यु भनेको शरीर, ङाक भनेको वचन, हि भनेको मन हो, यो तिनवटा ल्युङाक यिसुम शरीर वचन मन यो तिनवटा चाहिँ मिम्बा दाङ विपाक भएर, विपाक हुनु भनेको के हो? गुरु रिम्पोछेको काया वाका चित्तको चाहिँ आशीर्वाद पाउनु है। हो, शरीर पाक्यो विपाक भयो भने के हुन्छ? लाकुर लु लाकुर मेपा देवगणको रूपमा प्रकट हुनु। ङाक अब वचनको पापहरू सबै शुद्ध भएर वचनमा पनि के हो, बुद्धको छाङबेयाङ भन्छ नि, अब बुद्धको वचनले अब हाम्रो वचन पनि सिद्ध हुनु। हि भनेको अब चित्तमा चाहिँ सम्पूर्ण क्लेशहरूबाट मुक्त भएर चाहिँ अनि पञ्चज्ञानको विकास हुनु हो। त्यसलाई चाहिँ के हो, शरीर वचन मन विपाक हुनु हो भन्छ नि हो। त्यस्तो खालको मेरो शरीर वचन मन चाहिँ विपाक भएर कसरी भन्दाखेरि गुरु रिम्पोछे तपाईँको काया वाका चित्तको आशीर्वादले भन्ने कुरा है। लुङा यो सुम्य बाताङ मेरो काया वाका चित्त चाहिँ मेरो शरीर वचन मन चाहिँ विपाक भएर सामो के जो नम्नी लास वाङ थोप ढुपा जेबाट सो। अब म चाहिँ कस्तो हो त भन्दाखेरि, कस्तो होस् त भन्दाखेरि सामो के जो नम्नी ला गम्भीर उत्पत्ति क्रम र समापन क्रम केरिम झोरिम झोक्रिम भन्छ। सामो भनेको चाहिँ अब गम्भीर वज्रयानको मार्ग चाहिँ के हो? उत्पत्ति क्रम र समापन क्रम हो नि त हो। त्यो केरिम दाङ झोक्रिम लम केरिम दाङ झोक्रिम भन्छ है। सामो के जोक भनेको चाहिँ गम्भीर, के भनेको केरिम उत्पत्ति क्रम, जोक भनेको समापन क्रम। अब के भनेको चाहिँ के हो? अब हामीले कुनै पनि साधना गर्दाखेरि हामीले देवगणलाई अनि हेतु आशीर्वादबाट प्रकट गर्ने जुन एउटा प्रविधि छ नि, त्यसलाई चाहिँ केरिम उत्पत्ति क्रम। जोक भनेको चाहिँ अब सिरप जोक्बे रिम्बा है हो। जोक्बे रिम्बा भनेको चाहिँ अन्तिम समापनको बेलामा हामीले सबैमा चाहिँ के हो, शून्यताले चाहिँ हामीले रसिएर साधना गर्छ नि, शून्यताले रसिन्छ नि त हो, रसाउँछ नि त हो। त्यो चाहिँ के हो, जोक्बा हो। त्यही कारण गम्भीर उत्पत्ति क्रम र समापन क्रम हो, यो दुईटा मार्गमा भनेको नम्निला, यो दुई प्रकारको मार्गमा चाहिँ वाङ थोप अधिकार प्राप्त भएर हो। जुन बेला पनि हामीले के हो, उत्पत्ति क्रमको साधना गर्न सक्ने हैन हो, जति लामो समय उत्पत्ति क्रमको साधना गरेर बस्न पनि सक्ने, कुनै बाधाले चाहिँ त्यसलाई अवरोध नपुर्याउने हो, त्यस्तो खालको अधिकार है। समापन क्रमको साधना गर्दाखेरि त्यस्तै प्रकारको चाहिँ अधिकार प्राप्त हुने हो। त्यो भनेको वाङ थोप, त्यस्तो खालको अधिकार प्राप्त भएर ठुपा जे होस् म चाहिँ के हो, साधना गर्न सकौँ भन्ने कुरा हो है। के हो, समापन क्रम, उत्पत्ति क्रम र समापन क्रममा चाहिँ मैले अधीन प्राप्त गरेर मैले चाहिँ के हो, अधिकार प्राप्त गरेर मैले पनि हैन सम्यक साधना गर्न सकौँ, ठुपा जेबाट होस् त्यस्तो खालको चाहिँ अनि साधना गर्न सकौँ भन्नुभएको छ है। साधना गर्न सकौँ। लोकतोक दुगी छोकनाम दाङ नेदन बर्चे शिवा दाङ खोरदाङ लोङचे गे बाई सम्बाई सेन्टु भन्नुभएको छ। लोकतोक, लोकतोक भनेको चाहिँ मिथ्या सोच विचार। कहिलेकाहीँ हामी साधना गर्दा गर्दै कहिलेकाहीँ राम्रो कर्मको के धर्मको मार्गमा हिँड्दाखेरि पनि कहिलेकाहीँ हाम्रो मनमा चाहिँ के हो, पहिला जुनेको पाप र बाधाको कारणले हाम्रो मनमा चाहिँ के लोकतोक भनेको चाहिँ अब मिथ्या दृष्टि आउन सक्छ नि त हो। त्यो लोकतोक भनेको चाहिँ मिथ्या दृष्टि, मिथ्या सोच विचार, गलत सोच विचार भनेको। दुई छोकनाम दाङ भनेको चाहिँ अब मारहरूको समूह, मनले बाधा पुर्याउन आउने धेरै प्रकारको मारहरू हुन्छ नि हो, त्यो मारको समूहहरू हो। त्यो पनि के हो, हामी साधना गर्दाखेरि आउने बाधाहरू हो नि त हो। त्यसै गरेर न्याय then वर्ष शिवादाङ, अब साधना गर्ने बेलामा चाहिँ के हो, रोग, न्याय भनेको रोग, then भनेको चाहिँ अब विभिन्न बाहिरी मारहरू, नाग, भूत, प्रेत, अनेक गन्धर्व, यक्ष, उहाँहरूले चाहिँ हामीलाई बाधा पुर्याउन आउने, त्यसलाई चाहिँ then पर्छ भनेको बाधा, शिवादाङ, ती प्रकारको सम्पूर्ण बाधाहरू शान्त भएर है। लोकतोक मिथ्या दृष्टि, दुई किसिमको मारहरूको समूहद्वारा हुने बाधा, न्याय भनेको रोग लागेर हाम्रो अब रोग लागे पनि हाम्रो धर्म साधनामा बाधा हुन्छ नि त हो। त्यो धन भनेको चाहिँ अब विभिन्न मारहरूले हामीलाई चाहिँ बाधा पुर्याउने साधनामा होइन भर्छे हो। त्यस्तो प्रकारको चाहिँ बाधाहरू, भर्छे भनेको बाधा, त्यस्तो प्रकारको बाधाहरू चाहिँ सबै के हो शिवादाङ शान्त भएर भन्नुभएको छ है। निर्देन भर्छे शिवादाङ खोरदाङ लङचे घेपाई। अब खोर भनेको चाहिँ अब के हो, आफ्नो चेलाहरू, आफ्नो वरिपरिको मान्छे, आफ्नो परिषद भनेको नि त हो। आफ्नो परिषद र लौचे भनेको अब धन सम्पत्ति पनि वृद्धि हुने है, गेपाई वृद्धि भएर भन्ने कुरा हो। के हो, हामी साधना गर्ने क्रममा हामीलाई चाहिँ अब हामीलाई सेवा गर्ने मान्छे पनि चाहियो। खोर भन्ने त्यो भने आफ्नो अब चेलाहरू भयो भने झनै राम्रो हो। ए लौचे भनेको अब धन सम्पत्ति भयो भने मान्छेले साधना गर्नको लागि दुःख हुँदैन नि त। अब हुन त साधना गर्नको लागि सम्पत्ति चाहिँदैन भन्ने कुरा आउँछ, त्यो अब के मिलारेपा जस्तै हामीले सबै त्यागेर जान सक्नु पऱ्यो नि त। त्यो सक्यो भने सबैभन्दा राम्रो हो, तर त्यो नसकेको खण्डमा त सम्पत्ति पनि धेरै आवश्यक छ नि त होइन। एउटा वाङ थाप्न गए पनि खर्च चाहियो होइन, एउटा अब जस्तै एक महिनाको लागि छम वस्तु भन्दाखेरि पनि खर्च चाहियो। त्यही कारण चाहिँ सम्पत्ति पनि एकदम महत्त्वपूर्ण हो नि धर्म साधनाको लागि। सम्पत्ति भएन भने चाहिँ अब यो एकदमै गरिब खाना लाउन गाह्रो भएन, हामीले साधना गर्न सक्दैन, किनभने दिन रात खाना लाउन मात्रै सोचेर हामीले कुनै प्रकारको धर्म साधना गर्न सक्दैन। त्यही कारण खोर्दा लाउँछ के भाइ भन्ने कारण त्यो हो, के हो, मेरो परिषद र मेरो धन सम्पत्ति पनि वृद्धि भएर। सम्पा हिसिन डुबर्सो, सम्पा भनेको मेरो कामनाहरू सबै सोचे जस्तो, हिसिन भनेको मनले सोचे जस्तो डुबर्सो पुरा होस् भनेर कामना गरेको है। सम्पा हिसिन डुबर्सो मेरो मन कामना मैले सोचेको जस्तै गरी पुरा होस् भन्नुभएको छ है। सम्पा हिसिन डुबर्सो भन्नुभएको छ है। अनि त्यसै गरेर दुर्ठे रिठे घाङठे सोक फुनसुम सोकबे नेन्यदु तेन्जिन सामो घोङचुला ताक्दो ढुपा छेबर सो भन्नुभएको छ है। अब दुर्ठे भनेको च्यानहरू है, दुर्ठे भनेको च्यान। अब रिठे भनेको चाहिँ पहाडतिर हामी साधना गर्छ नि त। अब हामी साधना गर्ने ठाउँ के हो भन्दाखेरि अघि दुर्ठे अघि च्यानमा गएर गम्भीर चुहेको साधनाहरू गर्न सक्नु पर्यो। अघि रिठे भनेको पहाड पहाडमा कुना काप्चामा गएर कि गहन तपस्या गर्न सक्नु पर्यो। घाङठे भनेको अब हिमालको छेउतिर गएर ती गएर चाहिँ हामी साधना गर्न सक्नु पर्यो हो। त्यही कारण दुर्ठे रिठे घाङठे सो भन्नुभएको छ। यो चाहिँ सबभन्दा महत्त्वपूर्ण साधना स्थलहरू हो है। दुर्ठे भनेको च्यानहरू, रिठे भनेको पहाड, घाङठे भनेको हिमाल, सोक अब आदि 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 अर्को पनि अब धेरै ठाउँहरू छन् नि, अब गुरु रिम्पोछेको तीर्थस्थलहरू छन् हो। त्यो त्यस्तो खालको तीर्थस्थलहरूमा फुनसुम सोक्बा भनेको अब फुनसुम सोपे नेङ्गेदु सम्पन्न भएको स्थानहरूमा, तीर्थहरूमा फुनसुम सोक्बा भन्ने त्यो हो नि, कुनै प्रकारको के होस् बाधा नपुर्याउने, मनमा के हो मनमा चाहिँ अब पुण्यको आफै विकास हुने, मन आफै थिर हुने, मनमा अनावश्यक नकारात्मक सोच विचार नआउने होइन, ओ नामतोकहरू नआउने त्यस्तो ठाउँहरू छ नि हो। त्यस्तो फुसुम सोक्बा भनेको त्यो सम्पन्न त्यस्तो स्थलहरूमा, त्यस्तो तीर्थ स्थलहरूमा चाहिँ तिङजिन सापमो घोङचु ला, तिनजिन सापमो तिनजिन भनेको ध्यान, गम्भीर ध्यानको चाहिँ अभिप्रायको सारमा भनेको है। तिनजिन सापमो घोङचु भनेको त्यो गम्भीर ध्यानको अभिप्रायको सार, गुरु रिम्पोछेको चित्तको स्वभाव भन्नु भयो, गुरु रिम्पोछेको चित्तको सार हो। त्यो सारहरूमा चाहिँ के हो, त्यो गुरु रिम्पोछेको दृष्टि जुन छ त्यो, गुरु रिम्पोछेको ज्ञान जुन छ त्यो, विशेष गरेर गुरु रिम्पोछेको दृष्टि जुन छ त्यो, त्यही दृष्टिमा चाहिँ सधैँ मन थिर रहेर चाहिँ मैले साधना गर्न सकौँ है। प्रतिपक्ष हाम्रो मनको क्लेशलाई चाहिँ त्यागेर चाहिँ मन चाहिँ शून्यतामा लीन भएर एकाग्र गरेर धर्म साधना गर्न पाऊँ भन्नुभएको छ है। तिन दिनसम्म घुङ्चु घुङ्चु भनेको त्यो घुङ्चुला हो, त्यो गुरु रिम्पोछेको चित्तको स्वभावमा चाहिँ के हो ताक्दो ढुपा चेबर सो सधैँ मैले साधना गर्न सकौँ भनेको है। ताक्दो ढुपा चेबर सो सधैँ मैले चाहिँ त्यस्तो प्रकारको चाहिँ साधना गर्न सकौँ। ताक्दो भनेको सधैँ हो नि त, ढुपा भनेको साधना चेबर सो गर्न सकौँ भनेर चाहिँ के गर्छ मोलम गरेको हो। र यो मोलम गर्ने बेलामा तपाईँहरूले खान्डो हिसे छोकेले गरेको हो, म उहाँले गर्नुभएको मलम हो नसोचेर मैले गर्दैछु, म आफैले गर्दैछु भनेर यो शब्दको अर्थहरू जुन जुन व्याख्या गरेको छ यो शब्दहरू त्यो सबै अर्थहरूलाई स्मरण गरेर हो। म पनि यसरी भविष्यमा गएर दुठ्यो रिठ्यो काउठ्यो भन्छ नि, हो चियानहरूमा, पहाडहरूमा, हिमालहरूमा हो, यस्तो सम्पन्न तीर्थस्थलहरूमा हो, अनि एकदम गम्भीर ध्यान साधना गुरु रिम्पोछेको चित्तको स्वभावमा अनि सधैँ मैले साधना गर्न सकौँ। गुरु रिम्पोछेको दृष्टिमा रहेर मैले चाहिँ मनको चित्तलाई चाहिँ त्यो स्थिर रहेर साधना गर्न सकौँ भनेर चाहिँ यसरी आफैले मोलम गरेको सम्झेर गर्ने हो। खान्डो येशे सोग्यालले गर्नुभएको हो, यो एकदम पवित्र हो भनेर सोचेर गर्ने होइन कि। यतिखेर म आफै खान्डो येशे सोग्याल जस्तै गुरु रिम्पोछेको चरणमा चाहिँ म सबै यो मोलमहरू गर्दैछु भन्ने खालको त्यस्तो भावना जागेर चाहिँ हामीले यो मोलम गर्नुपर्छ है। हो, तादो ठुपा छेबा सोस। अब ठुपा छेपे ठेपुई ठिल्ने नाम्सी ठुपा दङ लासिन ठेन्दु खोल्ने ग्याङ साङ्गे तेम्बा सोङबर सो भन्नुभएको छ है। ठुपा छेपे ठेपुई भन्नुभएको छ। अब ठुपा छेपे साधना गरेको ठेपुई फलले, अब आफूले साधना गरेको फलले चाहिँ के प्राप्त गर्न सकौँ त भन्दाखेरि यहाँ व्याख्या गरेको छ। ठुपा छेपे ठेपुई, मैले यसरी साधना गरेको फलले चाहिँ के होस् त, ठिल्ने नाम्सी ठुपा त, ठिल्ने नाम्सी भनेको चार प्रकारको लीलाहरू के हो? शान्त लीला हैन, वशीकरण लीला, क्रोधी लीला, अरू के हो? शान्त क्रोधी, शान्त लीला, वृद्धि लीला, क्रोधी लीला, वशीकरण लीला। यो चार प्रकारको लीलाहरू चाहिँ अनि के हो सिद्ध गर्न सकौँ भन्नुभएको छ। अब पहिला शान्त लीला भनेको के हो? बाधाहरू शान्त पार्ने, आफ्नो मनको क्लेशहरू शान्त पार्ने, बाधाहरू शान्त पार्ने चाहिँ के हो? शान्त लीला हो। वृद्धि लीला भनेको आयु वृद्धि हुने, ज्ञानको वृद्धि हुने हैन हो। त्यसै गरेर चाहिँ अब धनजनको वृद्धि हुने, त्यो चाहिँ के हो? वृद्धि लीला है। वशीकरण भनेको चाहिँ अब हुन्छ नि बुद्ध बोधिसत्वहरूको लीला कस्तो भन्दाखेरि अब मान्दै नमान्ने एकदम क्रूर नाग देवी देवता भूत प्रेतहरू सबैलाई चाहिँ मानिसदेखि लिएर सबैलाई चाहिँ पहिला आफ्नो बसमा लिएर चाहिँ उहाँहरूलाई चाहिँ राम्रो मार्ग देखाउने है, बुद्धको दर्शनहरू सुनाएर राम्रोसँग मार्ग देखाउने चाहिँ के हो? वशीकरण लीला हो। बसमा लिनुको कारण छ नि त, उनीहरूलाई मिसयुज गर्नको लागि, उहाँहरूबाट फाइदा लिनुको लागि चाहिँ बसमा लिएको होइन नि गुरु रिम्पोछेहरूले। उहाँहरूलाई गलत बाटोमा हिँड्नेहरूलाई चाहिँ बसमा लिएर सही मार्ग देखाउनुको लागि हो बसमा लिएको त होइन। धर्मको मार्ग देखाउने, जन्मौँ जन्मान्तरसम्म पनि खुसी शान्ति ल्याउनुको लागि ल्याउने खालको त्यस्तो खालको चाहिँ सही मार्ग देखाउनुको लागि उहाँहरूलाई बसमा लिएको हो। त्यही कारण यहाँ मलम पनि त्यसै गरेको छ। ठिल्ने नाम सिट्टु भन्दा उनको कारण त्यो वशीकरण भनेको। अब क्रोधी भनेको चाहिँ के हो? मान्दै नमान्ने एकदमै क्रूर राक्षसहरू हुन्छ नि, हो तिनीहरूलाई चाहिँ कसरी हुन्छ? क्रोधीको रूपमा, एकदम क्रोधीको रूपमा प्रकट भएर उहाँहरूलाई विनय गर्ने र उहाँहरूलाई सही मार्ग देखाउने चाहिँ के हो? क्रोधी लीला हो। यो चार प्रकारको लीलाहरू टुबादाङ पुरा भएर है लासिन ठेन्दु खोल्ने ज्ञान। अब त्यसरी देवता, ला भनेको देवता, सिन भनेको यक्ष, यक्षहरूलाई पनि के हो? आफ्नो नोकर जस्तै काम अराउन सक्ने हो। ठेन्दु खोल्वा भनेको त्यो हो नि त। यो गुरु रिम्पोछेको लीला हो नि त है। नाग देवी देवता छल्लोको प्राणी सबैलाई चाहिँ काम अराउन सक्ने, बसमा लिन सक्ने हो। त्यसो लासिन टेन्दु देवता र यक्षहरूलाई पनि आफ्नो नोकर जस्तै उहाँहरूलाई काम अराउन सक्ने हो। त्यसरी कामहरू अराएर उहाँहरूलाई बसमा लिएर साङ्गे त्यम्बा सोमर्सो। र अन्तमा यो सबै लीलाहरू के का लागि गर्न सकौँ त भन्दाखेरि साङ्गे त्यम्बा सोमर्सो। मैले चाहिँ यस्तै लीलाहरू प्रदर्शन गरेर यसरी चाहिँ म आफू पनि साधना गरेर आफू पनि व्यवहारमा उतारेर चाहिँ साङ्गे त्यम्बा सोमर्सो बुद्धको धर्म शासनलाई चाहिँ मैले रक्षा गर्न सकौँ भनेको। यो सबै के को लागि गरिरहेको छ? बुद्धको धर्मलाई रक्षा गर्नको लागि मैले गरिरहेको छु। हो, त्यस्तो खालको बुद्धको धर्म सकेसम्म मैले बुद्ध धर्मको रक्षा गर्न सकौँ। त्यो नसकेको खण्डमा मैले अलिकति भए पनि बुद्ध धर्मको बारेमा सोच्ने, चिन्ता लिने होइन, अलिकति भए पनि बुद्ध धर्मको बारेमा चाहिँ आफ्नो योगदान पुर्याउन सक्ने, सबैभन्दा अब सर्वश्रेष्ठ सबैभन्दा राम्रो त बुद्ध धर्मलाई नै रक्षा गर्छु भनेर लागि पऱ्यो भने सबैभन्दा राम्रो हो। त्यो नसकेको खण्डमा पनि के हो? बुद्धको धर्मलाई, बुद्ध धर्मको लागि जति सकिन्छ सेवा गर्न सक्ने हो, त्यस्तो रूपमा जन्म होस्। त्यो पनि नसकेको खण्डमा अलिकति भए पनि बुद्ध धर्मको बारेमा चिन्ता लिने हो, त्यस्तो भनेर मलम गर्नुभएको छ नि पहिला अब ठुल्ठुलो गुरुहरूले। त्यस्तो रूपमा जन्म हुन सकौँ, सक्यो भने म एउटा बुद्ध धर्मको सिङ्गो बुद्ध धर्मलाई बोक्न सक्ने, रक्षा गर्न सक्ने, बचाउन सक्ने हो, त्यस्तो रूपमा मेरो जन्म होस् रे। त्यो नसकेको खण्डमा पनि अलिकति भए पनि मेरो शरीर वचन मनले जति सेवा गर्न सकिन्छ बुद्ध धर्मको लागि सेवा गर्न सकौँ रे। त्यस्तो जन्म लिन नसके तापनि अलिकति भए पनि बुद्ध धर्मको बारेमा चिन्ता लिने हो, त्यस्तो रूपमा जन्म होस् भनेर प्रार्थना गरेको छ नि पहिला पहिला गुरुहरूले। हो, त्यस्तै भन्नु खोजेको। हामी पनि त्यसरी चाहिँ प्रार्थना गर्नुपर्छ। साङ्गे त्यम्बा सोमर्सो बुद्ध धर्मलाई चाहिँ रक्षा गर्न सकौँ भन्नुभएको छ। अब बुद्ध धर्मलाई रक्षा गर्नको लागि आफू पनि अध्ययन गर्ने, अरूलाई सुनाउने होइन। अब जुन ठाउँमा कमी कमजोरी छ, जुन ठाउँमा चाहिँ के भन्छ नष्ट भएर जान लागेको छ त्यो ठाउँमा प्रचार गर्ने। अब जस्तै बुद्धको किताबहरू कुन किताब चाहिँ हराउँदै गइरहेको छ त्यो किताबलाई चाहिँ फेरि पुनर्स्थापना गर्ने होइन। अब गुम्बा विहारहरू अब कुनै कुनै गाउँमा त्यस्तो कमजोर भएर हराउँदै गइरहेको छन्, त्यो ठाउँमा हामीले सहयोग गरेर त्यो गुम्बा विहारहरू उठाउने होइन। त्यस्तो खालको विभिन्न उपायद्वारा विभिन्न माध्यमद्वारा चाहिँ हामीले बुद्ध धर्मलाई चाहिँ रक्षा गर्न सकिन्छ है। हो, त्यो चाहिँ तपाईँहरूले बुझ्नु पऱ्यो। साङ्गे त्यम्बा सुङ्ग्रो र मैले पनि बुद्ध धर्म शासनलाई चाहिँ रक्षा गर्न सकौँ भनेर चाहिँ मलम गर्नुभएको छ है। ल, आजलाई यति नै राखौँ है यहाँ साङ्गे त्यम्बा सुङ्ग्रो शोक भन्ने ठाउँसम्म हो। ल ल।
लसे लसे गेम लसे।
आजलाई यति नै है। ल ल। हो, सोनाम दि तमजे सिबा न्यादु न्या बेटा नाम पमजे सिंह का नाचिन बालों टोबा सिबे चोले डोना डोबरे जो जम्बल पाओ जितर खेम्बा दाङ कुन्दु साम्बो दियान देशिन देदा गुन्जे जे सुन्दालो जिन गेवा दिदा थमजे दो दुसुम सिबे गेवा थमजे ngwa gang la jodo nga ba de da gi ge be za wa di gun kyang sang po che che rab do ngo wa ra sonam de tham je si ba nye tham ne nye be da na pham je shin ke ka na chi ba long si be cho le do nam do wa ra sho. हो, ल ल है। ल ल ल ल, सबैजना गुड नाइट, सिमजना हो।
लसे, गुड नाइट।
Good night, Khenpo la. ཐུགས་རྗེ་ཆེ།